दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार, उपनिर्वाचन सम्बन्धी मतगणना अपडेट र साथमा तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। इलाम र बझाङमा कसले जित्दैछ अथवा मत परिणाममा को अगाडि भन्ने प्रसंगबाट। दर्शक महानुभावहरू, इलाम र बझाङमा अहिले मतगणना सुरु भइसकेको छ। शनिबार मतदान भएको इलाम 2 मा मतगणना जारी छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला तपाईँहरूमा आज इलाम 2 को मत परिणाम सार्वजनिक गर्न चाहे। इलाम 2 मा कसले कति कति मत परिणाम ल्याएको छ त? नेपाली कंग्रेसका डम्बर बहादुर खड्काले 557 मत परिणाम ल्याएका छन्। त्यसैगरी सुहाङ नेम्बाङ अथवा नेकपा एमालेका उम्मेद्वारले 534 मत ल्याएका छन् भने त्यसैगरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले 187 मत ल्याएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले भने 115 मत ल्याएका छन्। त्यसैगरी स्वतन्त्र उम्मेद्वार दीपक बोहराले 9 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङले 4 मत ल्याएका छन् भने जनमत पार्टीका प्रेमकुमार थामसुहाङले 3 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार अर्जुन शाहीले भने 3 मत ल्याएका छन्। त्यसैगरी नेपाली जनता दलका रेशम बहादुर सुनारले भने 3 मत ल्याएका छन्। त्यसैगरी अर्का स्वतन्त्र उम्मेद्वार राज बस्यालले 2 मत ल्याएका छन्। नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जीले 1 मत, मंगोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बुले 1 मत, स्वतन्त्र उम्मेद्वार योगेन्द्र गुरुङले भने 1 मत, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका गणेश बहादुर चौहानले 1 मत ल्याएका छन् भने त्यसैगरी अन्य दलका उम्मेद्वारहरूले 0 मत ल्याएका छन्। 0 मत ल्याउनेमा एकीकृत समाजवादीका उम्मेद्वार, राष्ट्रिय मुक्ति आन्दोलनका उम्मेद्वार, दुईजना स्वतन्त्र उम्मेद्वार डाकप्रसाद गौतम, मनोज निरौला स्वतन्त्र उम्मेद्वारले 0-0 ल्याएका छन् र नेसनल रिपब्लिक नेपालका धनराज राणा मगरले पनि 0 मत ल्याएका छन्। त्यसैगरी अब दर्शक महानुभावहरू, बझाङको ताजा मत परिणाम हेर्ने हो भने नेकपा एमालेका दमन बहादुर भण्डारीले 157 मत ल्याएका छन्। अभिषेक बहादुर सिंहले नेपाली कंग्रेसका उम्मेद्वार हुन् भने उनले 132 मत ल्याएका छन्। एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 51 मत ल्याएका छन्। माओवादी केन्द्रका जनकबहादुर बुढाले 47 मत ल्याएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 0 मत ल्याएका छन्। त्यसैगरी जनता समाजवादी पार्टीले पनि 0, जनमत पार्टीले पनि 0, नेपाल मजदुर किसान पार्टीले पनि 0, त्यसैगरी नेसनल रिपब्लिक नेपालले पनि 0, राष्ट्रिय विभूति पार्टीले पनि 0 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि 0 मत ल्याएका छन्। दर्शक महानुभावहरू, अहिलेको मत परिणाम हेर्ने हो भने बझाङमा सबैभन्दा अगाडि नेकपा एमाले रहेको छ भने इलाम 2 मा भने नेपाली कंग्रेस सबैभन्दा अगाडि देखिएको छ। अहिले इलाम 2 मा 1521 मत परिणाम सार्वजनिक भएकामा कंग्रेस सबैभन्दा अगाडि देखिएको हो भने बझाङमा एमाले अग्रता लिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूमा थप अपडेट जानकारी गराउँदै जानेछौँ, त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो निर्णय लिनुभएको छ। सायद यो अहिलेसम्मको सबैभन्दा ठूलो निर्णय पनि हुन सक्छ। देशभरका जनताका लागि एउटा उहाँले ठूलो निर्णय गर्नुभएको छ। अशक्त र गरिब नागरिकहरूले आफ्नै स्थानीय तहबाट सिफारिस ल्याएमा काठमाडौँका अस्पतालमा निशुल्क उपचारको व्यवस्था हुने उहाँले बताउनु भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। काठमाडौँ महानगरका मेयर बालेन शाहले नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीले आफ्नै स्थानीय तहबाट विपन्न असहायको सिफारिस ल्याएमा काठमाडौँमा निशुल्क उपचारको व्यवस्था मिलाएको बताएका छन् भने मेयर शाहले सिफारिस सहित महानगरमा आउन आग्रह गरेका छन्। हामीसँग 52 अस्पतालका 374 बेड छन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै मेयर बालेन शाहले उल्लेख गरेका छन्, त्यहाँ बिरामीका आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ। उनले 1180 अथवा 1180 वा काठमाडौँ महानगर स्वास्थ्य विभागमा सम्पर्क राख्न पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसमा अथवा के के कागजात चाहिन्छन् त? तपाईँ काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर जुनसुकै पालिकामा अथवा जुनसुकै जिल्लामा हुनुहुन्छ भने त्यहाँबाट तपाईँहरूले यो सबै काम गर्न सक्नुहुनेछ अथवा स्वास्थ्य उपचार लिन सक्नुहुनेछ। आखिर यसका लागि के के कागजात चाहिन्छन् त? नम्बर 1, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लक्षित वर्ग हो भनी जारी गरेको कागजात परिचय पत्र वा नम्बर 2, राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र प्रतिलिपि र हालसालै खिचिएको फोटो। त्यसैगरी नम्बर 3, रोग पहिचान भए सोको कागजपत्र। नम्बर 4, अनुसूची 5 को आधारमा सम्बन्धित स्थानीय तह वडाले लक्षित वर्ग हो भनी अनुसूची 4 अनुसारको सर्ज गरेको कागज र नम्बर 5 सम्बन्धित स्थानीय तहको वडा कार्यालयले उपचारका लागि अनुसूची 3 अनुसारको सिफारिस गरेको पत्र यी सबै ल्याउनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि बेवारिसी बिरामीले निशुल्क उपचार सेवा लिनका लागि चाहिने आवश्यक कागजात के रहेका छन् त? नम्बर 1, आकस्मिक कक्षमा आएका बखत उपचार खर्च नभएका गरिब विपन्न तथा बेवारिसी बिरामीलाई प्रारम्भिक स्वास्थ्य उपचार निशुल्क प्रदान गर्नुपर्नेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यदि बेवारिसी छ भने उसलाई निशुल्क उपचार प्रदान गरिने बताइएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? काठमाडौँ महानगरका मेयर बालेन शाहको पछिल्लो कामहरू तपाईहरूलाई के कस्ता लागिरहेका छन्? यसबारेमा तपाईँको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, चीनमा रहेका नेपालीहरूलाई एउटा ठूलो खुसीको खबर आएको छ अथवा चीनमा जान चाहने नेपालीहरूका लागि हो भने एकदमै ठूलो खुसीको खबर हो। चीनले नेपाली नागरिकलाई भिसा निशुल्क गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। 1 मे 2024 देखि नेपाली नागरिकबाट चिनिया भिसा शुल्क नलिने निर्णय गरेको नेपाल स्थित चिनिया दूतावासले जनाएको छ भने नेपालका लागि चिनिया राजदूत छनसङले दुई देशबीचको सम्बन्धलाई प्रवर्धन गर्न र सेवालाई थप सहज बनाउन यस्तो निर्णय लिएको जानकारी दिएका छन्। दूतावासका अनुसार नियमित भिसा शुल्क नलागे पनि एक्सप्रेस शुल्क र सेवा शुल्क भने लिने बताइएको छ। चिनिया दूतावासले नियमित एक्सप्रेस 1 र एक्सप्रेस 2 भिसाका लागि शुल्क लिने गरेको थियो। नियमित शुल्क अब लाग्ने छैन। दूतावासले एक्सप्रेस 1 का लागि 400 र एक्सप्रेस 2 का लागि 2700 रुपियाँ लिनेछ। यसैगरी ग्रुप भिसातर्फ एक्सप्रेस 1 का लागि 2000 र एक्सप्रेस 2 का लागि 1350 रुपियाँ लाग्ने दूतावासले जनाएको छ। यसैगरी भिसा सेन्टरले नियमित भिसाका लागि सेवा शुल्क बापत 3900 रुपियाँ लिनेछ भने एक्सप्रेस 1 का लागि 7800 र एक्सप्रेस 2 का लागि 5850 रुपियाँ तोकिएको छ। नेपालले पहिलेदेखि नै चिनियालाई भिसा शुल्क लिँदैन। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले हालै गरेको चीन भ्रमणको क्रममा नेपालीलाई भिसा निशुल्क गर्न चिनिया पक्षलाई आग्रह गरेका थिए। विशेष गरी नेपालीलाई चिनिया भिसा निशुल्क दिने भएको छ भने सेवा शुल्क मात्र लाग्ने बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसैगरी नेपाली कंग्रेसका नेताहरूले अझै पनि रवि लामिछानेको राजीनामा माग गर्न भने छोडेका छैनन्। विभिन्न कार्यक्रममा अथवा विभिन्न सामाजिक सञ्जालमा कंग्रेसका नेताहरू अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले रवि लामिछानेको विरोध गर्दै आएका छन् र उनले भनेका छन् कि रवि लामिछानेले जबसम्म राजीनामा दिँदैनन्, जबसम्म उनीमाथि संसदीय छानबिन समिति बन्दैन, जबसम्म उनीमाथि कारबाही प्रक्रिया अगाडि बढ्दैन अथवा उनीमाथि अनुसन्धान हुँदैन, त्यति बेलासम्म हामीले विरोध प्रदर्शन गरिरहनेछौँ, विरोध गरिरहनेछौँ। यसबारेमा जनता ढुक्क भई हुन्छ भन्दै उहाँहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा बारम्बार गृहमन्त्री रवि लामिछानेले आफू नमुछीको अथवा यसबाट आफूले ठगी नगरेको प्रष्टीकरण बारम्बार दिइसकेका छन्। त्यसपछि पनि कंग्रेस र राप्रपाले भने रवि लामिछानेको पछि लाग्न छोडेका छैनन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका छन् र उनीमाथि अहिले विभिन्न आरोपहरू लाग्न थालेका छन्। उक्त आरोपहरूको खण्डन गर्दै रवि लामिछानेले आफ्नो प्रष्टीकरण पनि बारम्बार दिने गरेका छन्। उनले भनेका छन् कि मेरो यसबारेमा केही प्रमाण ल्याएर देखाउनुहोस्, म विरुद्ध केही पनि प्रमाण छैन। मैले बारम्बार भन्ने गरेको छु कि म विरुद्ध केही प्रमाण लिएर त आउनुहोस्, यदि प्रमाण छ भने भन्नुहोस्, त्यसमा मेरो क्यूआईसी फर्म हुनुपर्छ, त्यसमा मेरो व्यक्तिगत विवरण पनि भरिएको हुनुपर्छ, त्यसमा मेरो फोटो राखिएको पनि हुनुपर्छ, त्यहाँ मेरो नाम आउँदैमा मात्र हुँदैन, त्यसमा नाम आएर मात्रै कोही दोषी हुँदैन, त्यसमा प्रमाणहरू जुटाउनुपर्छ अथवा तपाईँहरूसँग प्रमाण छन् भने, यथेष्ट प्रमाण छन् भने म अहिले राजीनामा दिन तयार छु भन्दै रवि लामिछानेले बारम्बार बताउन थालेका छन्। यद्यपि दर्शक महानुभावहरू, कंग्रेस र राप्रपाले भने यद्यपि त्यसबारेमा यथेष्ट प्रमाणहरू भने जुटाउन सकेका छैनन् र कंग्रेसका केही नेताहरूले प्रमाण भए तापनि त्यसबारेमा बाहिर ल्याउन नखोजेको समेत केही नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि कंग्रेससँग यथेष्ट प्रमाणहरू रहेको बताएका छन् र त्यसैगरी शेरबहादुर देउबासँगै महामन्त्री विश्वप्रकाश शर्माले समेत यसबारेमा आफूसँग रवि लामिछाने सम्बन्धी प्रमाण भएको बताएका छन्। दर्शक महानुभावहरू, प्रमाण भएको भनिए तापनि अहिलेसम्म ती प्रमाणलाई बाहिर ल्याउने हिम्मत भने कंग्रेसले गर्न सकेको छैन। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू समेत रवि लामिछानेपछि लागि परेका छन् र राप्रपाका नेता राजेन्द्र लिङ्गदेन सहित ज्ञानेन्द्र शाही समेत रवि लामिछानेको पछाडि परेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्छ, उहाँले राजीनामा नदिएसम्म हामीले आन्दोलन जारी राख्दैछौँ अथवा आन्दोलन गरिरहनेछौँ, यो जनताका लागि हामीले आन्दोलन गरेका हौँ भन्दै उहाँहरूले बताउँदै आउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। वेस्ट इन्डिजले दोस्रो टी20 खेलमा घरेलु टोली नेपाललाई 161 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिजले 20 ओभरमा 7 विकेट गुमाउँदै 160 रन बनायो भने वेस्ट इन्डिजका आन्द्रे फ्लेचरले 36 बलमा 3 छक्कासहित सर्वाधिक 43 रन बनाएका छन्। गुडाकेश मोतीले तल्लो क्रममा 8 बलमा 2 चौका र 4 छक्कासहित 33 रनमा not out रहे। म्याथ्यू फोर्ड 6 बलमा 1 छक्कासहित 11 रनमा not out रहे। तेस्रो ओभरमा स्पिनर सागर ढकालले जोन्सन चार्ल्सलाई 11 र एलिक एथानाजियोलाई 6 रनमा आउट गरेका थिए भने त्यसपछि कुनै पनि समय वेस्ट इन्डिजले आक्रामक क्रिकेट खेल्न सकेन। वेस्ट इन्डिजको कमजोरीको फाइदा उठाउँदै नेपालले लगातार स्पिनर लगाएको थियो। रोस्टन चेस 22 बलमा 2 चौका र 1 छक्का सहित 23, केसी कार्टी 10, किमोपल 8 र हेर्डन वाल्स 9 रनमा आउट भए। अन्तिम 2 ओभरमा वेस्ट इन्डिजले 41 रन जोडेको थियो। नेपालका स्पिनर सागर ढकालले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए भने कुशल भुर्तेलले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। 5 खेलको सिरिजमा नेपाल 1-0 ले अघि छ। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। विशेष गरी नेपाललाई वेस्ट इन्डिजले 161 रनको लक्ष्य दिएको छ भने अहिले नेपाली टोलीले खेल्ने क्रम जारी छ। सहकारी पीडितहरूले सरकार र सरकारवाला सत्ता संरक्षण र बचतकर्ताको पीडा र भावनासँग खेलबाड गरिरहेको आरोप लगाएका छन्। गीतेन्द्र बाबुजी बिराई संलग्न पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था र चितवनको सहारा चितवन तथा बचत ऋण सहकारी संस्थाका पीडित बचतकर्ताले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त आरोप लगाएका हुन्। आम सहकारीसँग सम्बन्धित नेपाली जनताको सहकारीमा रहेको बचत र हामी बचतकर्ताको भविष्य राज्य सरकारले सुनिश्चित गर्छ कि गर्दैन भन्ने हाम्रो प्रश्न सरकारलाई छ। विज्ञप्तिमा भनिएको छ, प्रहरी प्रशासन लगायत राज्यका विभिन्न निकायबाट पीडित बचतकर्ताले बचत फिर्ताको माग गर्दा समन्वय र सहजीकरण गर्नुपर्नेमा जनआवश्यक अथवा अनावश्यक दुःख दिने, मनोवैज्ञानिक रूपमा हतोत्साहित बनाउने, उजुरी नलिने लगायत कार्य गरेको प्रति आपत्ति प्रकट गर्दछौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, उहाँहरूले गृहमन्त्री रवि लामिछाने समक्ष समेत आग्रह गर्दै हाम्रो यो फैसला गरिदिनु पर्यो अथवा हाम्रो आवश्यक अनुसन्धानलाई अगाडि बढाउनु पर्यो भन्दै आग्रह गरेका छन्। सहकारी पीडितलाई फेरि भुलभुलैयामा पारेर अल्मलाउन खोजिएको भन्दै पीडितलाई आश्वासन देखाएर सहकारी ठगी गर्नेहरूलाई उम्काउने र ढाकछोप गर्ने कार्य नहोस् भन्दै उनीहरूले चेतावनी समेत दिएका छन्। उनीहरूले टालटुले आश्वासन नभई तत्काल बचत रकमको सुरक्षा र फिर्ता अनि गैरकानुनी रूपमा रकम दिने र लिनेलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग रवि लामिछाने समक्ष समेत गरेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 30 मा संगठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै सहकारीको रकम दुरुपयोग गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने उनीहरूको माग समेत रहेको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले आश्वासन दिँदै तपाईँहरू ढुक्क हुनुहोस्, यसबारेमा हामीले अनुसन्धान थाल्दैछौँ, तपाईँहरूले यसबारेमा आत्तिनुपर्ने कुरा छैन, हामीले यसबारेमा अनुसन्धान थालिसकेका छौँ र यसबारेमा हामी केही हदसम्म नजिक पुगिसकेका छौँ। हामीले सहकारीका सञ्चालकहरूका बारेमा केही विवरण समेत निकालिसकेका छौँ र हामी पक्राउ गर्ने पक्षमा छौँ। यसबारेमा हामीले थप अनुसन्धान थालेका छौँ। अनुसन्धान प्रभावित गर्ने कसैबाट पनि प्रयास नहोस्, हामीले अनुसन्धान सूक्ष्म रूपमा गरिरहेका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। नवलपरासीमा भारतीय ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बिहान 10 बजे सुनवल नगरपालिका 12 भूमही चोकी स्थित पूर्व पश्चिम राजमार्गबाट पश्चिम पूर्वतर्फ जाँदै गरेको युपी 55 बीटी 2556 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको लु 26 प 928 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा स्कुटरको पछाडि बसेका गुल्मी घर भई सुनबली 13 सुन्दर बस्ती बस्ने 37 वर्षीय कमला घरती मगरको मृत्यु भएको भने गम्भीर घाइते भएको उनको जिल्ला अस्पताल पारासीमा उपचारका लागि पुर्याएको चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। स्कुटर चालक सुनवल 13 सुन्दर बस्तीकै 55 वर्षीय कर्णबहादुर गुरुङ घाइते भएका छन् भने उनको सामुदायिक अस्पतालमा भूमहीमा उपचार भइरहेको छ। प्रहरीले ट्रक चालक भारत आजिङगढ बस्ने 31 वर्षीय श्रवण यादवलाई नियन्त्रणमा लिएको छ। फर्जी लाइसेन्स वितरणमा संलग्न आरोपमा सीआईबीले IT अधिकृतलाई पक्राउ गरेको छ। सञ्चार मन्त्रालयमा कार्यरत IT अधिकृत सुरज प्रकाश अर्याललाई पक्राउ गरिएको सीआईबीका सूचना अधिकारी एसपी होमेन्द्र बोगटीले जानकारी दिनुभयो। अर्याल यातायात व्यवस्था विभागमा कार्यरत रहँदा फर्जी लाइसेन्स बनाउने काममा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। प्रहरीले यातायात व्यवस्था विभागका पूर्व करारका कर्मचारी हरिश भट्टलाई समेत पक्राउ गरेको छ भने उनी विरुद्ध लिखित कृत्य सम्बन्धी कसुरमा म्याद थप गरिने एसपी बोगटीले जानकारी दिएका छन्। फर्जी लाइसेन्स प्रकरणमा सञ्चार मन्त्रालयका IT अधिकृत पक्राउ परेका हुन्। देशभर डढेलोको प्रकोप फैलिँदा काठमाडौँसहित देशभरिको वायुको गुणस्तर अस्वस्थकर बनेको छ। गर्मी सुरु भएसँगै डढेलोको प्रकोप बढिरहँदा कचौरा आकारको काठमाडौँ उपत्यकालाई तुवालोले ढाकेको छ। काठमाडौँ आज पनि विश्वकै पहिलो प्रदूषित सहरमा परेको छ। आज पनि काठमाडौँको वायुको गुणस्तर अस्वस्थकर रहेको आइक्यू एयरले देखाएको छ भने आज बिहान 10 बजे आइक्यू एयरको काठमाडौँको हावाको गुणस्तर 174 देखाएको छ। प्रदूषणका हिसाबमा काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको रूपमा रहेको छ। देशका विभिन्न ठाउँमा डढेलो लागिरहेको भए पनि यसको नियन्त्रणका लागि सरकारको कुनै पनि तयारी वा संयन्त्र परिचालन गरिएको छैन। तुवालोका कारण मानिसहरूमा आँखा पोल्ने, घाँटी खसखस बनाउने, नाक पोल्ने लगायतका समस्या देखा परेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं लेग स्पिनर सन्दीप लामिछानेको बलात्कार सम्बन्धी मुद्दाको सुनवाई आज हुँदैछ। उच्च अदालत पाटनमा परेको पुनरावेदनमा आज सुनवाई हुन लागेको हो भने यसअघि अदालतले हेर्ने नभइने भन्दै मुद्दाको पिसी आजलाई सारेको थियो। सन्दीपका पक्षका वकिलहरूले मुद्दालाई प्राथमिकतामा राखेर हेर्नुपर्ने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, आज सुनवाईका क्रममा वकिलहरूले केही प्रमाण समेत प्रस्तुत गर्ने बताएको छ भने उक्त प्रमाणका आधारमा अथवा विपक्षीका प्रमाणका आधारमा निर्णय लिन सकिने समेत बताइएको छ। क्रिकेटर सन्दीप लामिछानेको यो मुद्दा लामो समयदेखि चल्दै आएको छ। यो मुद्दाको आज फैसला हुन सक्ने बताएको छ। यद्यपि यसबारेमा आज सुनवाई भइरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, मधेस सरकारमा गत वैशाख 6 गते बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाहले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। जसपाका नेता सञ्जय कुमार यादवले सम्हालेको अर्थ मन्त्रालय पाउनुपर्ने अडान राखेका शाहलाई मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार वन मन्त्रालयको जिम्मेवारी दिएका हुन् भने यसअघि अरू मन्त्रालय नसम्हाल्ने अडान राखेका शाह अन्ततः वन मन्त्रालय सम्हाल्न राजी भएका छन्। मुख्यमन्त्री यादवले 4 वैशाखमा चौथो पटक विश्वासको मत लिनुपूर्व वन मन्त्रालय दिने वचन अनुसार त्यो मन्त्रालय पाउनुपर्ने शाहको दाबी थियो भने त्यसकारण उनले वन मन्त्रालय अस्वीकार गर्दै आएका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका रमेश प्रसाद कुर्मीले 4 वैशाखमा नै सरकार छाडेपछि उनले सम्हालेको वन मन्त्रालय खाली भएको थियो। 6 वैशाखमा 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गर्दा मुख्यमन्त्री यादवले नेकपा माओवादी केन्द्रका शाह र एकीकृत समाजवादीकी बेची लुङ्गेलीको मन्त्रालय तोकेका थिएनन् भने लुङ्गेलीलाई 12 वैशाखमा श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएका मुख्यमन्त्री यादवले शाहलाई आइतबार वन मन्त्रालयको जिम्मेवारी दिएका हुन्। काठमाडौँको धुम्बाराईमा रहेको प्रोफिलिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महत पक्राउ परेका छन्। कक्षा 12 को परीक्षामा नक्कली परीक्षार्थीलाई जाँच दिलाएको आरोपमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताउनुभयो। उनका अनुसार हालसम्म एकजना विद्यार्थीलाई नक्कली परीक्षार्थी बनाएको प्रमाण भेटिएको छ। उनले प्रोफिलिक स्कुलमा कम्तीमा 4 जना नक्कली विद्यार्थी रहेको विवरणसहित शिक्षा मन्त्रालयमा उजुरी परेको थियो। मन्त्रालयले 4 जनाको सिम्बोल नम्बरसहित छानबिन गरी भन्दै 12 वैशाखमा सचिव स्तरीय निर्णयबाट गृह मन्त्रालयलाई पत्राचार समेत गरेको थियो। शिक्षा मन्त्रालय स्रोतका अनुसार प्रिन्सिपल महत समेतको संलग्नतामा एउटा रजिस्ट्रेसन फर्ममा एकजनाको विवरण र एडमिट कार्डमा अर्कैको फोटो टाँसेर जाँच दिलाएको भन्दै उजुरी परेको थियो। त्यसरी परीक्षा दिलाएका मध्ये 2 जना महतका आफन्त समेत रहेका छन् भने पक्राउ परेका महतलाई अहिले प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। यसमा अन्य व्यक्तिको संलग्नता बारेमा समेत छानबिन भइरहेको प्रहरी स्रोतले जनाएको छ। 14 वैशाखमा सुरु भएको कक्षा 12 को परीक्षा 26 वैशाखसम्ममा चल्नेछ। आज सुन प्रतितोला 400 रुपियाँले बढेको छ। शुक्रबार प्रतितोला 1,37,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,37,600 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चैत 9 गति सुनको मूल्य प्रतितोला 1,39,300 रुपियाँसम्म पुगेको थियो भने जुन मूल्य अहिलेसम्मकै उच्च हो। चाँदीको मूल्य भने घटेको छ। अघिल्लो दिन प्रतितोला 1,675 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,660 रुपियाँमा झरेको छ। दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 को मतगणना मतपरिणाम 2-2 घण्टामा सार्वजनिक भएको छ। मुख्य निर्वाचन अनुगमन अधिकृत राजेन्द्र प्रसाद आचार्यका अनुसार दिउँसो 2 बजे मात्रै प्रारम्भिक मत परिणाम सार्वजनिक गरिएको थियो भने अब 2 घण्टापछि हुनेछ। बिहान 11 बजेबाट सुरु गर्ने भनिएको मतगणना 1 घण्टा ढिलो गरी सुरु भएको थियो। अहिले मतगणना जारी छ। अहिले फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 1 र 2 को मतगणना सुरु भइरहेको छ भने मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मतगणना स्थलमा तारले घेरेर सीसीटीभी समेत जडान गरिएको छ। इलाम 2 मा कुल 1,15,889 मतदाता छन् भने त्यसमध्ये 69,287 जना मतदाताले मतदान गरेका छन्। उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले फेरि एउटा ठूलो निर्णय गर्नुभएको छ। पछिल्लो समय राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया सुमना श्रेष्ठले अगाडि बढाएकी छन्। निर्वाचन आयोगसँग उनले विवरण माग गरेकी थिइन् भने निर्वाचन आयोगले यसबारेमा केही थप विवरणहरू उपलब्ध गराएको छ। उक्त विवरणमा शिक्षकहरू राजनीतिक दलमा आबद्ध रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। त्यो विवरण शिक्षा मन्त्री सुमना श्रेष्ठलाई प्राप्त भइसकेपछि अब उनले शिक्षकहरूलाई कारवाही गर्ने भएकी छन्। जुन जुन दलमा आबद्ध हुनुहुन्छ, विद्यालयमा विद्यार्थीहरूलाई पढाउँदै गर्दा दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने निर्णय पहिले नै शिक्षा मन्त्रालयले गरिसकेको थियो। अहिले शिक्षकहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई दबाब त दिइरहेका छन्, तर राजनीतिक दलका नेताहरूले समेत शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाबको सृजना अगाडि बढाएका छन्। दबाब दिँदा पनि शिक्षा मन्त्री सुमना श्रेष्ठले कारवाही गरेरै छाड्ने बताएकी छन्। केही दलमा आबद्ध शिक्षकहरूले आफ्ना दलका ठूला ठूला नेताहरूलाई यसबारेमा प्रस्ताव राखिसकेपछि शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाब आउन थालेको हो। दर्शक महानुभावहरू, उक्त दबाबका बीच शिक्षा मन्त्री सुमना श्रेष्ठले भने कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाएकी छन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विदेशी लगानीकर्तालाई हृदयदेखि नै स्वागत गर्ने देश भएको बताएका छन्। आजदेखि राजधानीमा सुरु भएको तेस्रो लगानी सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालले प्रयोग नभएका अपार सम्भावना र अवसरका केन्द्रमा उभिएर लगानीकर्तालाई स्वागत गर्ने बताएका छन्। उनले भनेका छन्, नेपाल गौतम बुद्ध, सगरमाथा, वीर मानिसहरूको भूमि हो। यो विदेशी लगानीलाई हृदयदेखि स्वागत गर्ने हाम्रो देश हो भन्दै उहाँले बताउनुभयो। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायलाई सहजता प्रदान गर्न र निरन्तर सुधारमा सरकार दृढ रहेको उल्लेख गर्दै उनले बताएका छन् र सोही सन्दर्भमा हालै सरकारले कानुन परिमार्जन गरेको समेत उहाँले बताउनु भएको छ। उनले मित्र राष्ट्रहरूलाई चाँडोभन्दा चाँडो द्विपक्षीय लगानी सम्झौता बीआरआईमा हस्ताक्षर गर्न समेत आह्वान गरेका छन्। नेपालका 60% भन्दा बढी जनसङ्ख्या श्रमिक उमेर समूहभित्र रहेको, तीव्र रूपमा विस्तार भएको मध्यवर्गीय जनसङ्ख्याले उपभोक्ता वृद्धिको व्यापार सम्भावना देखाएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। विदेशी भाषा बोल्ने युवाको संख्या उल्लेख रहेकाले अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा मनपर्ने स्थानीय दक्ष श्रम शक्ति खोज्न समेत मद्दत पुग्ने उनले बताएका छन्। नेपालले कृषि, पर्यटन, उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार र उच्च मूल्यका बाली उत्पादन लगायत विभिन्न अवसर उपलब्ध गराएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि अहिलेसम्म 3200 मेगावाट मात्रै उत्पादन भएको भन्दै उनले 5568 मेगावाटका ठूला परियोजना सार्वजनिक निजी साझेदारीमा निर्माणको चरणमा रहेको बताएका छन् र यसले नेपालको जलविद्युत क्षेत्रमा प्रचुर अवसर रहेको देखाउने उनको भनाइ रहेको छ। विशेष गरी नेपाल विदेशी लगानीकर्तालाई हृदयदेखि नै स्वागत गर्ने देश हो भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। जुम्लामा बुवाको हत्याको आरोपमा छोरी पक्राउ परेकी छन्। पातरासी गाउँपालिका 3 का 56 वर्षीय सुबा महतराको हत्या आरोपमा उनको 26 वर्षीय छोरी हाँसु एडी पक्राउ परेकी हुन् भने हाँसु सौतेनी छोरी हुन्। उनलाई अस्थायी प्रहरी पोस्ट तल्फी र प्रहरी चौकी दिल्ली चौरबाट खटिएको टोलीले शनिबार दिउँसो पक्राउ गरेको हो। पातरासी गाउँपालिका 1 गर्भै माइती गराएकी उनले ढेकीको मुसलले हान्दा महतराको मृत्यु भएको भनी उक्त खबर प्राप्त भएसँगै उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, अहिलेको सरकार अथवा अहिलेको सत्ता गठबन्धन कुन सङ्कटमा छ यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय सत्ता गठबन्धन ढल्ने कगारमा रहेको विभिन्न नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, विशेष गरी एकीकृत समाजवादीका नेताहरूले भने अहिलेको सत्ता गठबन्धन नटिक्ने बारम्बार बताउँदै आएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगै एकीकृत समाजवादीका अन्य नेताहरूले समेत अहिलेको सत्ता गठबन्धन धेरै टिक्दैन, नयाँ सरकार परिवर्तन भएर छाड्छ भन्दै केही नेताहरूले बताउन थालेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका तर्फबाट भने यसबारेमा विशेष प्रतिक्रिया भने आइसकेको छैन। यद्यपि प्रधानमन्त्री प्रचण्डसँग भने यसको डर छ कि अहिलेको सत्ता गठबन्धन टिक्दैन भन्ने उनले पनि भित्रभित्रै सोचिसकेका छन्। यद्यपि बाहिर देखाउन भने उनले अहिलेको गठबन्धन पुरै कार्यकाल टिक्छ अथवा पुरै कार्यकालसम्म चल्छ भन्दै बताउने गरेका छन्। प्रधानमन्त्री प्रचण्डले पनि केही समय अगाडि सत्ता गठबन्धन यदि कंग्रेस र एमाले मिल्यो भने चाँडै नै भत्किन सक्ने समेत बताएका थिए। यद्यपि अहिले कंग्रेसले नेकपा एमालेसँग मिलेर नयाँ सत्ता गठबन्धन बनाउने प्रयास गरिरहेको छ। नयाँ सत्ता गठबन्धन बन्ने प्रयासका बीच एमाले भने त्यसबारेमा केही नेताहरूले चासो देखाएका छन् र नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने त्यसबारेमा चासो नदेखाएको बताइएको छ। यद्यपि अहिले प्रचण्डले नेकपा एमालेका नेताहरूका बारेमा अथवा उहाँहरूको पार्टीका बारेमा केही बोले भने मात्रै नेकपा एमाले कंग्रेससँग मिल्न तयार हुन देखिएको केही नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त बारम्बार जुनसुकै कार्यक्रममा पनि अहिलेको सत्ता गठबन्धन धेरै टिक्नेमा आशंका गरेको बताउँदै आएका छन्। त्यसकारण अहिलेको सत्ता गठबन्धन एकदमै धेरै ठूलो दरापमा परेको देख्न सकिन्छ भने नयाँ सरकार परिवर्तन पनि हुन सक्छ भन्ने आशंका अहिले धेरै व्यक्तिहरूले गर्न थालेका छन्। सामाजिक सञ्जालमा पनि अहिले सत्ता गठबन्धन सङ्कटमा परेको चर्चा चलिरहेका बेलामा नेकपा एमालेका नेता केपी शर्मा ओलीले भने यसको बचाउ गरेका छन् र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत यसको बचाउ गरेका छन्। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। नम्बर 1 पाल्पा तिनाउ गाउँपालिका 2 सिसखोला स्थित सडकमा एकजनाको मृत्यु भएको छ भने नम्बर 2 कञ्चनपुर पुनर्वास नगरपालिका 10 दोधा स्थित सडकमा एकजनाको मृत्यु भएको छ भने त्यसैगरी नम्बर 3 रामेछाप मन्थली नगरपालिका 1 हार्के चौर स्थित सडकमा एकजनाको मृत्यु भएको छ। नम्बर 4 गुल्मी सत्यवती गाउँपालिका 4 मौरी ओडार स्थित सडकमा एक अर्कोजनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, दुर्घटनाका सम्बन्धमा प्रहरीले सबै घटनामा थप आवश्यक अनुसन्धान भने गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई जारी गरेका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले आइतबार अध्यादेश जारी गरेका हुन् भने नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गरेका हुन्। सरकारले आजदेखि लगानी सम्मेलन सुरु गरेको छ भने सम्मेलनमा 55 देशबाट लगानीकर्ता नेपाल आएका छन्। सरकारले करिब 9 खर्ब लागत बराबरका 151 परियोजना लगानी सम्मेलनमा सोकेस गरेको छ।
दोस्रो टी20 क्रिकेटमा आज वेस्ट इन्डिजको ए टोलीले दिएको समय 161 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको नेपालले आफ्नो तेस्रो र चौथो विकेट लगातार गुमाएको छ। नेपालले तेस्रो विकेटका रूपमा लोकेश बमलाई गुमाएको भने ओपनर ब्याट्सम्यान लोकेशलाई क्यारेबियन बलर गुडाकेश मोटीले बोल्ड गरेका हुन्। पेभेलियन फर्किनु अघि लोकेशले 16 बलमा 2 छक्का र 1 चौका मद्दतले 17 रन बनाएका थिए भने 5.5 ओभरमा उनी आउट हुँदा नेपालले 28 रन बनाएको थियो। त्यसैगरी उनी रिटायर्ड हर्ट भई केही समयका लागि क्रिजबाट बाहिरिएका थिए। त्यस लगत्तै नेपालले चौथो विकेटका लागि रूपमा कुशल भुर्तेललाई गुमाएको थियो भने उनी रनआउट भई पेभिलियन फर्किएका हुन्। खाता खोल्न अघि नै उनी आउट भएका थिए। छैठौं ओभरको अन्तिम बलमा उनी आउट हुँदा नेपालले 28 रन बनाएको छ भने अहिलेसम्म नेपालले लगातार तेस्रो र चौथो विकेट गुमाएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईँहरूले अहिले बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो समाचारहरू के कस्ता लागिरहेका छन् र तपाईँहरूले के कस्तो समाचारहरू अगाडि हेर्न चाहनुहुन्छ अथवा के कस्तो तरिकाले समाचार प्रस्तुत गरेको हेर्न चाहनुहुन्छ त्यसबारेमा तपाईँहरूको केही टिका टिप्पणी भए हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत कमेन्टमा बताउन भने नबिर्सिनुहोला। तपाईँको साथ सल्लाह अनुसार हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। त्यसकारण आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जसरी भए पनि दिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।